मेरो भ्लगमा स्वागत छ। आज हामी आएको छौँ सिन्जुकु भन्ने ठाउँमा। वर्ल्डको सबैभन्दा बिजिएस्ट स्टेसनमा छु म अहिले। यहाँ चाहिँ दिनमा ठ्याक्क मैले कति हो भुलेँ, तर दिनको खै 50 लाख हो कि कतिजना मान्छेले दिनदिनै युज गरेर ट्राभल गर्ने ठाउँ चाहिँ यो नै हो। अहिले पनि यहाँको भिडभाड हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी भएको भनेको त अहिले एउटा लाइनमा मात्र हो। यहाँ तपाईँको Central West exit, Central East exit यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ जहाँ टोकियोमा भएको लगभग सबै यो साइक्यो सेन, सोनान, सिन्जुकु सेन, नारिता एक्सप्रेस, यो चियो लाइन, यामानोते लाइन भनेको म आएको भर्खरै। यहाँ हरेक लगभग यहाँ सबै ट्रेनहरू गुड्ने ठाउँ हो। यहाँ चाहिँ मेट्रोदेखि ल्याएर जापान रेलवेको ट्रेनहरूदेखि ल्याएर सिन्जुकु भनेको चाहिँ तपाईँको जापानको सबैभन्दा बिजिएस्ट स्टेसन है। तपाईँहरू कसै कसैलाई याद होला, यहाँ म पहिला पनि हामी सिन्जुकुकै काबुकिचो भन्ने ठाउँमा गएको थियौँ। त्यो बेलामा पनि मैले तपाईँहरूलाई यो स्टेसन देखाएको थिएँ। अब चाहिँ म यहाँ मेरो यो पास्मो भन्ने, यो जापानमा चाहिँ यो भनेको चाहिँ तपाईँको ट्रेनमा युज गर्नको लागि पास्मो अथवा सुइका भन्ने चिज हुन्छ। यो चिजमा चाहिँ
ご希望のボタン取り消しました。
ए हामीले अब यहाँबाट चार्ज गर्न मिल्यो।
ご希望のボタンを押してください。
मलाई नपुगेको चाहिँ 260 हो, म चाहिँ 260 नै हाल्छु। यसरी पैसा हाल्यो यी।
ご希望のボタンを押してください。お金を入れてください。処理中です。
अब केही गर्नु परेन, यो मेसिनले आफै अटोमेटिक क्यालकुलेट हानिदिन्छ यी। अनि पैसा यहाँ तलबाट आउँछ ट्याग।
お取り忘れにご注意ください。
यो मेसिनले गरेको चिज आफूले गन्न नि परेन, केही नै गर्नु परेन। हामी निस्किने चाहिँ यहाँबाट हो। यहाँबाट यो सेन्सरमा मैले टच गरेँ भने चाहिँ यी निस्किन पाएँ। कति पैसा काट्यो भने देखाउँछ यहाँ। दिउँसोको 3 बज्यो। यो अफिस वर्क आज शनिबार भएर नि होला हुन त, न त यो अफिस टाइम हो, न त आज स्याटरडे सन्डे, सरी, न त आज नेसनल होलिडे हो भनेर भन्न लाग्थेँ मैले। आज चाहिँ स्याटरडे सन्डे भएको कारणले नि हो। हेर्नुहोस् यहाँ यति धेरै क्राउड चाहिँ हाम्रो एयरपोर्टमा अनि स्काई ट्री टोकियो टावर भन्ने ठाउँमा हुन्छ होला। यति धेरै क्राउड चाहिँ हुँदैन स्काई ट्री टोकियो टावरमा पनि। एयरपोर्ट नै पुरै मल जस्तै हो। यहाँ यी आओयामा फ्लावर मार्केट, उता न्यु डेज भन्ने कन्भिनियन्स स्टोर छ। यहाँ चाहिँ यतिजना मान्छे यो टाइममा, मैले 5 मिनट कि 2 मिनट भयो भ्लग सुरु गरेको, कति मान्छे होला यहाँ तपाईँहरूले आफै अन्दाजा लगाउन सक्नुहुन्छ। नम्बर मात्र ठुलो सुन्दाखेरि हो ठुलो नम्बर भन्ने देखिन्छ, यति मान्छे छ नि अहिले। त्यहाँ हेर्नु भिड, आम्मामामामामामा। मेन ट्रान्जिट हब भएको कारणले विदेशी, नेपाली, चाइनिज, अमेरिकन सबै मान्छे यहाँ अब आउँछ। हामी चाहिँ अब बाहिर निस्किन लागेको छौँ। यता यो चाहिँ सिन्जुकु भइहाल्यो। ऊ यहाँ यो स्क्रिनमा देख्ने चाहिँ तपाईँले यसलाई चाहिँ यहाँ एउटा बिरालो आउँछ, क्याट। त्यो हेर्न चाहिँ मान्छेहरू विदेशबाट पैसा तिरी तिरी आउँदो रहेछन्। अहिले डिस्प्लेमा के चल् लाएन त त्यो भन्दा यो देखाइरहेको छ। योमा चाहिँ क्याट आउँछ। यहाँ मान्छेहरू नै कति छन् त्यहाँ भिडमा है। एकदमै बिजी ठाउँ हो यो सिन्जुकु चाहिँ। पहिला पनि आएको थियौँ हामी यहाँ। पहिला हामी खाबुक्चो भन्ने ठाउँमा गएको थियौँ। अहिले चाहिँ हामी सिन्जुकुको ओमोइदे योकोचो भन्ने ठाउँमा जान्छौँ। यो बिरालो आएको थियो भर्खरै, मैले देखाउनै पाइनँ, साउन्ड मात्र देखाउन पाएँ। सिन्जुकुमा चाहिँ जे देखाए पनि थोरै जस्तै नै हो। यहाँ चाहिँ अब तपाईँको हरेक चिज है, बिल्डिङ मात्र हेर्दा हेर्दै दिन जाला जस्तो छ यहाँ चाहिँ। म चाहिँ अब आइराखेको भएको कारणले खासै त्यस्तो नयाँ लाग्दैन अहिले। पहिला पहिला त अनि कतै नघुमे पनि सिन्जुकु हेरेर मात्रै यो के हो यो ठाउँ जस्तो लाग्थ्यो। आजकल त अब होइन। कस्तो लाग्यो तपाईँहरूलाई हेर्नु सिन्जुकुको मान्छेको भिड? यो त हाम्रो सुरुवात मात्र हो, हामी भर्खर निस्केकै भर्खर हो यहाँ। आज चाहिँ हामी ओमोइदे योकोचो भन्ने ठाउँमा जान्छौँ। त्यहाँ गएर हेरौँ के कस्तो छ, सिन्जुकुको स्पेसालिटी के के छ त्यहाँ, बेलुकीको लागि क्लबहरू, स्ट्रिट फुडहरूदेखि ल्याएर हरेक कुरा छ त्यहाँ चाहिँ। त्यो हामीले एक्सप्लोर गर्न बाँकी नै छ। मैले अघि तपाईँहरूलाई भनेको ओमोइदे योकोचो भनेको ठाउँ चाहिँ यही हो। यहाँ चाहिँ स्ट्रिट फुडदेखि ल्याएर रेस्टुरेन्ट्सदेखि ल्याएर रातिमा अझ खतरा यहाँ हुन्थ्यो, अहिले त यस्तो वाउ रहेन रहेछ। टाइमै बिचरा अहिले बल्ल 4 बज्यो, 4 नै बजेको थिएन अझै, 3:30 भएको त्यो कारणले हो। रातिमा चाहिँ खतरा हुन्छ। यस्तो यो गल्ली जस्तोमा नि हेर्न, यहाँ भित्रभित्र टोयलेट सोइलेटदेखि ल्याएर सब यता यहाँ भित्रभित्र आएर टक्क यो हो, ए यहाँ यो हो मैले जाने भनेको चाहिँ। यहाँबाट बाहिर निस्क्यौँ भने चाहिँ सिटीमा निस्क्यौँ हामी। हिँड्न नि कस्तो कन्जेस्टेड रहेछ होला यहाँ राति। अहिले चाहिँ मान्छे त कम नै छन्, रातिमा मात्र नभए अहिले पनि मान्छे त मान्छेको लाइन छ पुरै यहाँ। यहाँ यस्तो खाँदा यस्तो स्ट्रिट फुडहरू भनेको चाहिँ यहाँ हो। मैले काममा कसैले सोध्यो भने स्ट्रिट फुड कहाँ हो राम्रो खालको भने, राम्रो खालको भन्दा नि पाइन्छ भने जापानमा चाहिँ स्ट्रिट फुडहरू भन्ने चाहिँ अलिक खासै तिनीहरूको कल्चर हुँदैन। ए ओमोइदे योकोचोमा चाहिँ तपाईँको स्ट्रिट फुडदेखि ल्याएर हरेक कुरा जापान आउँदा एउटा सानो रमाइलो झल्को चाहिँ यहाँ छ है। अघि हामी आएको छिरेको भर्खर हो, भर्खरको भर्खर सकियो। ए यो ओमोइदे योकोचो, तर यहाँ आउनको लागि चाहिँ मान्छे मरिमरि पुरै। यहाँ चाहिँ करेन्सी एक्सचेन्जको रेट देखाएको छ, डलर 159 पुगेको छ। यहाँ चाहिँ विदेशी नेपाली सबजना। यो चाहिँ ए यार सातो सिङ्गो रहेछ यार। म त मान्छेहरूको भिड हेर्नु तपाईँहरूले। देख्नुभयो होला। यही हो यो सिन्जुकु। सिन्जुकु अझ अर्को काबुकिचो चाहिँ हामीले पहिले हेरिसकेको छौँ। यो सिन्जुकुमा मात्र भ्लग बनाऊँ भने नि कम्तीमा पनि 30वटा भ्लगले नि भ्याउँदैन। यहाँ देखाउनको कुरा आज मैले ओमोइदे योकोचो देखाएँ, अस्ति नै मैले काबुकिचो देखाएँ। अझ यहाँ देखाउनको लागि त्यो उता काबुकिचो टावरतिर बनाउनको देखाउनको लागि कन्टेन्टलै भ्याउँदैन यहाँ अहिले नि। यो सिन्जुकु निसिगुचीको स्टेसन भयो। Shinjuku West, Shinjuku East, Shinjuku Central East, Shinjuku Central West, Shinjuku station Central साउथदेखि ल्याएर हरेक कुरा, हरेकवटा स्टेसन, टन्नै स्टेसन छ यहाँ। यो अगाडिको होटल चाहिँ होटल ग्लेसरी भन्ने हो। यो चाहिँ काबुकिचो टावर भइहाल्यो।
यहाँ चाहिँ यो वेल्सियाको यति ठुलो ब्रान्ड अहिलेसम्म मैले देखेको थिएन जिन्दगीमा। 10 तला जति होला वेल्सियाको।
Laminated posters.
अझ हामी उता गइयो भने त्यहाँ एल्पेन टोकियो, ऊ एल्पेन भन्ने बित्तिकै देखिहाल्यो। अघि हामी छिरेको चाहिँ यो ओमोइदेको छ, त्यहाँ छिरेर नि सकिसक्यौँ, भ्याइसक्यो हामीले। सबजनाले यसो मतिर हेरिरहेको छ, के गरिरह होला यो मान्छेले भनेर। तर हाम्रो काम भनेको भ्लग गर्ने काम भएपछि अब अरूले के भनेछन् के हेरेछन् भनेर ध्यान दिने कुरा भएन, आफ्नो काम गर्नै पर्यो होइन। तपाईँहरूलाई नयाँ नयाँ भिडियोज, नयाँ नयाँ कन्टेन्ट ल्याउनै पर्यो सधैँभरिको लागि। त्यो फेरारी गयो भर्खर गर्दै उडाउँदै। अब चाहिँ यहाँ चाहिँ ठ्याक्क ट्राफिक रुल्सको चाहिँ सिन्जुकु भयो, सिबुया भयो, यो भयो, ऊ भयो, सानो सानो गल्ली भयो कि जेसुकै भयो, धेरै ट्राफिक सिग्नल फलो नगर्ने जापानिजहरू चाहिँ कोही पनि छैनन् है। यहाँको चाहिँ जनताहरूको सोच एकदम डेभलप भएको देश हो यो चाहिँ, एसियाको सबभन्दा डेभलप कन्ट्रीमा पर्छ। यहाँ चाहिँ यस्तो ठुल्ठुलो बसहरू आउँछन्, बसहरू चाहिँ हिँड्ने कुरा भएन। ट्याक्सी उताको चाहिँ अहिले सिग्नल यतापट्टि जाने सिग्नल छ र उता गाडीहरू आइरहन्। हामी चाहिँ यहाँबाट चाहिँ जति इमर्जेन्सी भयो नि कुर्नै पर्यो ट्राफिक लाइट चाहिँ। अब यहाँ यो हरियो बोल्यो, यो चाहिँ खास हरियो हो, हरियोलाई चाहिँ मिदोरी भन्छ, जापानिजहरूले चाहिँ आओ सिङ्गो भन्छन् कि यसलाई, निलो कलर चाहिँ हरियो हो, तर यहाँको चाहिँ कल्चर चाहिँ यसलाई आओ सिङ्गो भन्ने कल्चर छ। एकदम धेरै विदेशीहरू है हुन्छ यहाँ, जापानिजहरू पनि छन्, विदेशीहरू पनि छन्, यहाँ नभएको मान्छेहरू कोही पनि छैन, सबैजना छन् यहाँ। एनिमेमा देखाएको जस्तै हुन्छ सुरु सुरुमा त यहाँ यस्तो यति भिडभाड, यति धेरै के अरे पसलहरू, यति धेरै हरेक कुरा देख्दाखेरि त ट्याक्कै हाम्रो एनिमेमा हेर्दाखेरि हुन्छ नि पहिला पहिला त्यस्तै। यो सिन्जुकुको एल्पेन हो। यहाँ चाहिँ जुत्ताहरू, ब्रान्डेड ब्रान्डेड सुजहरू। म चाहिँ अहिले एल्पेनमा छिरेको छु। एल्पेनको चाहिँ तपाईँको पुरै यो बिल्डिङै एल्पेन हो, यति मात्र नभएर। यहाँ चाहिँ अब भ्लगिङ गर्न रेस्ट्रिक्टेड छ, यताउति छ भन्ने चाहिँ छैन। यो बास्केटबलको प्राइसहरू अलि सस्तै रहेछ, त्यस्तो महँगो त छैन रहेछ। नाइकको टी सर्टहरू, नाइकको टी सर्टको प्राइस चाहिँ तपाईँको 5500 ठ्याक्कै ल्याएर। सिधा कुरा नो बकवास। यी जोर्डनको सुजहरूदेखि ल्याएर यहाँ एडिडास, नाइकको चाहिँ पुरै ओरिजिनल कपडाहरू, ओरिजिनल हो है। यहाँ चाहिँ first copy, second copy, third copy भन्ने हुँदैन, यो चाहिँ पुरै ओरिजिनल हो यहाँ। अघि नै भनेको जस्तै मैले माथिसम्म जाने भने अब एल्पेनमा मात्र भ्लग बनाउँदाखेरि तिनवटा चारवटा भ्लग बन्छ। अब सबै कुरा थोरै देखाउने हो। यहाँ यो सिङ्गो यो भिडमा यो ट्राफिक सिग्नलमा हेर्नु त कतिजना छन् मान्छे। अस्ति नै हामीले देखाएको चाहिँ काबुकिचो भन्ने यो हो है। यो एल्पेन टोकियो भनेको हामी त अब भर्खर फर्स्ट फ्लोरमै त्यति धेरै कपडाहरू थियो भनेपछि माथि पुग्दाखेरि के के हुन्छ कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूलाई सोध्न सक्नुहुन्छ आफै। यहाँ पनि टक्क लाएर प्रोपर वेमा ट्राफिक सिग्नलको पालन भइरहेको छ। हजुर, साइकलहरू चाहिँ जहाँ पायो त्यहीँ रोक्न पाइएन। यहाँ साइकलहरू रोक्नको लागि यहाँ चाहिँ 1 घन्टा फ्री, अनि त्यसपछि चाहिँ पैसा तिर्नुपर्छ। त्यहाँ चाहिँ उयो हरियो कलरको सेसन कि भनेर लेखेको छ जापानिजमा। यो चाहिँ अघि हामीले देखाएको होटेल यसरी भइहाल्यो। त्यहाँ जियो छ, मुइन सोहिन छ, पिपी भन्ने रहेछ। जुत्ताहरू किन्नको लागि त्यहाँ पनि त्यहाँ एबिसी मार्ट छ। लगभग सपिङदेखि ल्याएर, क्लबिङदेखि ल्याएर, खानाहरू खानाकोदेखि ल्याएर, रमाइलो गर्नेदेखि ल्याएर सबै कुरा यहाँ चाहिँ तपाईँको कुनै कुराको पनि कमी छैन सिन्जुकु भन्ने ठाउँमा चाहिँ। अब चाहिँ हाम्रो सिङ्गो बोल्ने बेला भइसक्यो। यो भ्लग चाहिँ अलि लामै हुनेवाला छ। कति लामो भ्लग खिच्यो यार यसले भनेर भन्नुभयो होला, तपाईँहरूकै लागि हो। यो भनेको चाहिँ एउटा बाइचान्स अरू कतै विदेशतिर गइयो, यताउति गइयो भने पनि एउटा मेमोरीको लागि पनि हो क्या, आफ्नो मेमोरीको लागि। यो त अब कतै जाने कुरा भएन, एकचोटि युट्युबमा अपलोड गरिसकेपछि त 20 वर्ष, 30 वर्ष, 40 वर्षपछि पनि हेर्न पाइने भयो आफूले। यहाँ आएर मैले यस्तो भ्लग बनाएको थिएँ है भनेर। यहाँ मान्छेहरूको भिड यहाँ यस्तो छ। यो भनेको चाहिँ मेन काबुकिचो। रातिमा आउँदा चाहिँ भयङ्कर नमिठो तरिकाले भिड हुन्छ। अहिले चाहिँ दिउँसो भएको कारणले त्यस्तो खासै त्यस्तो अति भिड चाहिँ छैन। रातिमा आउँदा चाहिँ खत्रै हुन्छ यहाँ चाहिँ। त्यही हो, तपाईँहरूलाई के कस्तो लाग्यो आजको भ्लग, आफ्नो प्रतिक्रिया दिनु होला। केही सुधार गर्नुपर्ने केही चिज छ भने भनिदिनु होला। त्यस्तै गरेर हाम्रो कन्टेन्ट भर्खर भर्खर हो मैले भ्लग बनाउनु थालेको, त्यही भएर त्यस्तो पर्फेक्ट छैन म, अझै सिक्न धेरै कुरा सिक्न बाँकी छ। मैले मिहिनेत गर्ने कोसिस गर्छु म है त। ल सपोर्ट गरिदिइराख्नु सधैँभरि है त, माया गरिदिइराख्नु ल। हस् ल, पछि फेरि यस्तै खालको इन्ट्रेस्टिङ भ्लगमा हामी फेरि भेट्नु पर्ला है त। ल